सौतामाथि सौता ल्याएर अर्काका छोरी चेलीलाई बनाए बिल्लीबाट।
कति बुवा मम्मीले नि।
सौतामाथि सौता थुपारेका राजकुमारको अवस्था भयो गम्भीर। सौता ल्याइसकेर घरमा आइसकेपछि बिचराहरूको भयो यस्तो। ल हेर्नुहोस् त यो भिडियो अन्तिमसम्म।
भालु रन्डी भन्नुहोस् त।
तैँले धेर बोल्छस् अनि मैले भनिदिने हो पछि लास्टमा।
अझै खुबै उरो त छैन।
भएपछि। सुरुमा तिमीले भन्छौ अनि मैले पछि भन्ने हो।
अझ खुब देखेको छैन नि त भालु रन्डी त रन्डी लिएर आएको। तिमी कहाँको खान पाएको लिएर आएको।
फेरि अर्को एकजनाले आफ्नी श्रीमती र छोरोलाई बिल्लीबाट पारेर फरार भइसकेपछि बहिनी खोजी गर्दै गर्दै आएकी छिन्। बहिनीसँग गरेको कुराकानी पनि यो सुन्नुहोस्। बहिनी नमस्कार।
नमस्ते।
के समस्या लिएर आउनुभयो?
मेरो समस्या चाहिँ मेरो बुढाले अब पहिले फ्री फायर गेम खेल्नुहुन्थ्यो। त्यो गेम खेल्दा खेल्दै एउटा केटीसँग बोल्न थाल्नु भएछ। अनि बोल्दा बोल्दै अब एक्कासी हराउनु भयो। अब त्यो उही लिएर हिँड्नु भयो, यही सुनेको छु मैले। अनि त्यही भएर।
अनि गेम खेल्दा खेल्दै तपाईँको श्रीमान भाग्नु भएको?
पनि सँगै खेल्नुहुन्थ्यो। अनि मेरो बुढाको आइडी पनि त्यही केटीले चलाउँथ्यो, पनि सँगै हालिराख्नुहुन्थ्यो। अनि मैले त्यो केटीलाई म्यासेज गरेर सोद्धा
अनि त्यही गेम खेल्नेसँगै भागेको हो भनेर के प्रुफ प्रमाण छ त?
मेरो बुढासँग नबोला, मेरो छोरा छ, यस्तो छ भन्दाखेरि अनि तेरो बुढा कसरी बहिनी, तेरो छोरा त मैले गेम खेल्ने आइडी बेचेरै तेरो छोरामा पालिदिनु सक्छु, यस्तो उस्तो भनेर झगडा गर्नुहुन्थ्यो, गर्थ्यो त्यो केटीले।
हेलो साथीहरू, सेवा सेवा र फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सौतामाथि सौता ल्याएर अर्काका छोरी चेलीलाई बनाए बिल्लीबाट। दुई सौता भेट हुँदाखेरि दर्शकबिन पुरै हानाहान पर्ने सम्भावना भयो। घर हेर्दाखेरि मुसाले भुतभुते खेल्ने जस्तो छ। सानी छोरी र आमालाई बिजोग बनाएर कान्छी सौता लगेर काठमाडौँमा बसेकालाई अहिले घुमाइ फिराइ गरेर घरमा फर्काएर ल्याइसकेपछि सौता सौता भेट हुँदाखेरि भएको घटना तपाईँले देख्नुभयो होला दर्शकबिन। अर्काका छोरी चेलीमाथि यसरी खेलबाड गर्न पाइँदैन। कसैले टिकटकबाट लभ परेर अर्काका छोरी उडाउने भने कसैले घरमा छोराछोरी बिजोग पारेर अर्काका श्रीमतीसँग लाग्ने बानीले गर्दाखेरि अहिले बिजोग भएका छन् धेरै छोरी चेलीहरूको। दर्शकबिन यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरेर छोरी चेलीका लागि सक्दो सहयोग गरौँ, किनकि छोरी चेलीहरू पनि कस्तो व्यक्ति हो, कस्तो व्यक्तिसँग म बोल्दैछु, कस्तो व्यक्तिसँग लभ पर्दैछु भनेर पहिले ध्यान पुर्याउनु होला। र तपाईँहरूले कोहीसँग भागी विवाह गर्दै हुनुहुन्छ भने भागेर जानुभन्दा अगाडि त्यो केटाको आफन्त परिवार बुवा मम्मी भाइ दाजुहरूसँग फोनमा बोलेर तपाईँको भाइ अविवाहित हो कि विवाहित हो भनेर पुरा बुझेर मात्रै जानुहोला, नत्र भने यस्तै राजकुमारको जस्तै हालत हुनेछ। हेर्दाखेरि राजकुमार चिडिक्क देखिने दर्शकबिन, तर अल्छे रहेछन् अनि उनको घर पनि बिजोग अवस्था रहेछ। बाख्राको खोरभन्दा नि एकदमै एकदमै नराम्रो। अनि त्यस्तै ठाउँमा उनले जेठी श्रीमती र एउटा छोरीलाई छोडेर फरार भएका रहेछन्। कसो गरेर बसे होलान् एक वर्षसम्म ती आमा छोरा बिजोग अवस्था छ दर्शकबिन। यी राजकुमार रजली मगरले चाहिँ फेरि अर्की एकजना महिलालाई चाहिँ म कन्या केटा हो, मसँग विवाह नै भएको छैन भनी भनी झुक्काएका रहेछन्। दुःख लाग्दो कुरा यस्तै यस्तै छ दर्शकबिन, अति पीडा लाग्यो। धेरै छोरी चेलीले यसरी गलत पुरुषको हातमा पर्दाखेरि दुःख पाइरहेका छन् भने भइरहेको घरबार बिगारेर बिल्लीबाट भइरहेका छन् दर्शकबिन। यस कारणले गर्दाखेरि मैले यो भिडियो बनाउँदैछु। हो दर्शकबिन, धेरै नै छोरी चेलीहरूले दुःख पाइरहेका छन्। के कारणले दुःख पाए त भन्दाखेरि फेसबुक टिकटक जस्ता सामाजिक सञ्जालबाट चाहिँ लभ परेर यसरी आँखा चिम्लेर विश्वास गर्दाखेरि घर न घाटका भएका छन्। अहिले राजकुमार यी राईले चाहिँ एकजना सौता लिएर आइसकेपछि घरको अवस्था तपाईँहरूले देखिहाल्नुभयो होला दर्शकबिन। यस्तो बिजोगको अवस्थाको घरमा कान्छी श्रीमती लिएर आउँदाखेरि त्यहाँनिर अब हेर्नुहोस् त कसरी राख्छन्, कसरी पाल्छन्। जेठी श्रीमती र एउटी छोरीको बेलीबाट पारेर एक वर्ष अगाडि फरार भएका यी राजकुमार राईले अब कसरी पाल्छन् भन्ने प्रश्नै प्रश्न छ भने जेठी श्रीमती अलिकति अशक्त भएको कारणले गर्दाखेरि उनले अब बहुविवाहको मुद्दा हाल्छु पनि भनिरहेकी छिन्। यस्तै गरेर खोटाङदेखि एकजना बहिनी फेरि पीडित भएर श्रीमानले चाहिँ गेम फ्री फायर खेल्दै गर्दाखेरि फ्री फायर गेम खेल्ने नै लिएर हिँडेको र छोराको बिल्लीबाट बनाएको भनेर फेरि सामाजिक सञ्जालमा आइरहेका छन्। धेरैका छोरी चेलीहरूको बर्बाद पार्ने यस्ता केटाहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ दर्शकबिन, किनकि कडा कारबाही नभएकै कारणले गर्दाखेरि अहिले अर्काका छोरीहरूमाथि गिद्धे नजर लाएर चाहिँ बिजोग पारेर हिँड्ने यस्ता अलक्षिणी पुरुषहरूलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्। किनकि अलक्षिणी पुरुषहरूले गर्दाखेरि छोरी चेलीको भविष्य बिग्रेको छ। छोरी चेलीले पनि सोच्नुपर्ने कुरा हुन्छ, कस्तो व्यक्तिसँग बोल्दैछु, कस्तो व्यक्तिसँग माया प्रेम लाउँदैछु, म भोलि त्यहाँ पुग्दा कुन अवस्थामा हुन्छु, के छ उसको ब्याकग्राउन्ड के हो भनेर बुझ्नुपर्ने हुन्छ भन्दै काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यो आज मैले छोटो भिडियो ल्याएको छु, किनकि यो भिडियो चाहिँ सबैतिर फैलाएर छोरी चेलीहरूले पनि अलिकति सचेत हुनुहोला र हरेक नचिनेका पुरुषसँग तपाईँहरू बोल्दै हुनुहुन्छ भने बुझ्नुहोला, उसको घरमा श्रीमती हुनसक्छ, उसको घरमा घर नहुन सक्छ, ऊ बिल्लीबाट हुनसक्छ, ऊ बेवारिसी हुनसक्छ। त्यस्तो खालको मान्छेले चाहिँ एकछिनका मोजमस्तीका लागि तपाईँहरूलाई युज गर्न खोजेको हुन्छ। बुझेर मात्रै घरबाट तपाईँहरूले खुट्टा झिक्नुहोला। धेरै नै छोरी चेलीको बिजोग भएको देखेको छ भन्दै फेरि पनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यो भिडियो यहाँ अन्त गर्छु। हवस् त, बाई बाई।